नमस्कार, नेपाली माटो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामीले आजको नेप्से सम्बन्धी गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। साताको अन्तिम दिन बिहीबार नेप्से अर्धशतकले घटेर बजार बन्द भएको छ। आज नेप्से 50.28 अर्थात् 1.69% घटेर समग्र बजार 2926.74 बिन्दुमा झरेको छ। यो साता शेयर लगानीकर्ताहरूको लागि त्यति राम्रो साता रहन सकेन, किनकि 3200 माथि रहेको नेप्से लगातार घट्दै 2800 आसपासमा आउने भएको छ। बिहीबार नेप्से सँगसँगै कारोबार रकममा पनि ठूलो गिरावट आएको छ। आज 230 कम्पनीको शेयर खरिद बिक्री भएको थियो, जसमध्ये 23 कम्पनीको मात्र शेयर मूल्य बढेको छ भने 158 कम्पनीहरूको शेयर मूल्य भने घटेको छ। त्यस्तै 3 कम्पनीको शेयर मूल्य भने यथावत रहेको छ। आज 9 अर्ब 50 करोड रुपियाँको शेयर खरिद बिक्री भएको छ भने एउटा कम्पनीमा मात्रै सर्किट लागेको छ। आज सानिमा लाइफ इन्सुरेन्स र मनोकामना स्मार्ट लघुवित्तको शेयर मूल्यमा सर्किट लागेर कारोबार भएको छ। आज सबैभन्दा धेरै गुमाउनेमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ। आज नेप्सेका प्राय सबै उपसूचकहरूमा रातो पोतियो। त्यसमध्ये ब्याङ्किङ इन्डेक्स 16 अङ्कले घटेको छ भने विकास ब्याङ्क इन्डेक्स 186 अङ्कले घटेको छ। त्यस्तै फाइनान्स इन्डेक्स 113 अङ्कले घटेको छ। होटेल तथा टुरिज्म सेक्टरको 11.18 अङ्कले घटेको छ भने हाइड्रो इन्डेक्स 116 अङ्कले घटेको छ। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स 3 अङ्कले घटेको छ भने लाइफ इन्सुरेन्स इन्डेक्स सबैभन्दा धेरै 359 अङ्कले घटेको छ। त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 131 अङ्कले घटेको छ भने माइक्रो इन्डेक्स 23 अङ्कले घटेको छ। त्यस्तै नन लाइफ इन्डेक्स 235 अङ्कले गिरावट आएको छ। साथै ट्रेडिङ इन्डेक्स र अदर इन्डेक्स 36 र क्रमशः 38 अङ्कले गिरेको छ। आज Arun valley hydro power development कम्पनीको सेयर सबैभन्दा धेरै कारोबार भएको छ। 1,05,775 पटक ट्रान्जेक्सन हुँदा 18,10,09,967 सेयर कित्ताको खरिद बिक्री भएको छ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।